नमस्ते, म बसन्ता पराजुली, म एक गृहिणी। आज म यहाँहरूलाई डिएक्सन कम्पनीले उत्पादन गरेका विभिन्न क्याटेगोरीका सामग्रीहरू, एउटा चाहिँ फुड एन्ड बेभरेज अर्थात् किचनमा प्रयोग हुने सामग्रीहरू, क्लिनिङ अब्जेक्टिभ्स, then के अरे पर्सनल केयर र का सामग्रीहरूको बारेमा सर्टकटमा जानकारी दिन चाहन्छु, जुन चाहिँ मैले आफूले प्रयोग गरिराखेको छु। सुरुमा यहाँहरूलाई बिहानीको सुरुवातसँगै किचनमा चाहिँ हामीले यो मोरिन्जी जुस र लेमन्जी जुसको मिक्स गरेर हाम्रो चारजनाको परिवार छ, हामी सबैजनाले चाहिँ यसको मनतातो पानीमा राखेर सेवन गर्छौँ। त्यस पछाडि चाहिँ हामी ठुलो मान्छेहरू, हामी हस्बेन्ड वाइफले चाहिँ ब्ल्याक कफी पिउँछौँ। त्यसपछि चाहिँ हामीले फुड सप्लिमेन्टहरू आरजे, जिएल र स्पाइरुलिना हामी तिनजनाले खान्छौँ भने सानो 15-16 महिनाको नानीले चाहिँ जिएल पाउडर मात्रै खान्छन्। त्यस पछाडि चाहिँ हाम्रो खाजाको ब्रेकफास्ट सुरु हुन्छ यो कोर्डिसेप सिरियलबाट। हामी सबैजनाले यो ओट्सको भएको हुनाले बच्चाहरू, वृद्धहरू सबैको लागि राम्रो हुन्छ। हामी सबैजनाले यो प्रयोग गर्छौँ। त्यस पछाडि खानाहरू पकाउने क्रममा चाहिँ हामीले यो डिएक्सन कम्पनीकै तेल, राइस ब्रान्ड ओइल प्रयोग गरेर तरकारी पकाउँछौँ भने यसमा नुन भयो, हिमालय पिङ्क साल्ट, त्यस पछाडि यो चाहिँ हिङ, कुनै कुनै तरकारीहरूमा हिङ पनि राखेर हामीले प्रयोग गर्छौँ भने डिएक्सन कम्पनीकै बेसार छ, हामीले यो बेसार नै प्रयोग गर्दछौँ। त्यस पछाडि खानासाना खाइसकेपछि बच्चाहरूले दुध र कोकोजी मिक्स गरेर सधैँ सेवन गर्नुहुन्छ दुईजना बच्चाहरूले। अनि दिउँसोको बेलामा बच्चाहरू कहिलेकाहीँ झगडा गरेको बेलामा फकाइ फुल्याइ गर्नको लागि यो तीन प्रकारको क्यान्डीहरू छ डिएक्सनमा, यो तिनै प्रकारको क्यान्डीहरू चाहिँ हामीले बच्चाहरूको लागि प्रयोग गर्दछौँ। त्यस पछाडि अब दिउँसोको खाजासँग हामीले सधैँ कोर्डिसेप कफीको प्रयोग गर्दछौँ भने कहिलेकाहीँ यसमा अलि बेसी गुलियो खान मन लाग्यो भने जेग्री पाउडर अर्थात् भेलीको पाउडर पनि पाउँछ यसमा, हामीले यो प्रयोग गर्दछौँ। त्यस पछाडि अब बेलुकाको खाना पनि हामीले यी सामग्रीहरूबाट नै तयार गर्दछौँ। त्यसपछि हामीले यो फुड सप्लिमेन्टहरू विभिन्न प्रकारको छ, फ्ल्याक्सिड ओइल, यो चाहिँ हामीले दुई दुई क्याप्सुल हामी ठुलो मान्छेले र बच्चाहरूले एक एक क्याप्सुल सधैँ प्रयोग गर्छौँ। यसको महत्त्वको बारेमा हजुरहरूले विभिन्न डक्टरहरूको कुराहरू अथवा अन्य कुनै लेखहरू पनि पढ्नुभएको होला। त्यसपछि सुत्ने बेलामा हामीले फेरि दुधसँग यो शतावरी पाउडर मिक्स गरेर हामी चारैजनाले यो प्रयोग गर्ने गर्छौँ। कहिलेकाहीँ खान मन लागेको खण्डमा चाहिँ हामीले यो ग्रिन टी पनि प्रयोग गर्ने गर्दछौँ। बच्चाहरूलाई यति गर्दा गर्दै पनि बच्चाहरूलाई कहिलेकाहीँ रुगा खोकी लाग्यो, खोकी लाग्यो भने जहिले पनि हामीले बच्चालाई चाहिँ डिएक्सन कम्पनीकै यो खोकी रिड्युस गर्ने औषधि सप्लिमेन्ट भनौँ अब सिटापन खुवाउँछौँ। त्यसपछि खाजा यो भर्खरै डिएक्सन इन्डियाले लन्च गरेको दुईवटा केचपहरू छ, खाजामा कहिलेकाहीँ मिक्स गरेर गर्नको लागि हामीले यो पनि हाम्रो घरमा ल्याएको छौँ, एक दुईपटक प्रयोग पनि गरिसक्यौँ। त्यसपछि गर्मीको बेलामा बच्चाहरूको लागि कम्बोजा जुस एकदमै फेभरेट हो हाम्रो बच्चाहरूको, उहाँहरूलाई खुवाउँछौँ। यसले विभिन्न किसिमका समस्याहरूबाट मुक्ति दिन्छ। यसको फाइदा बेफाइदाको बारेमा हामी पछि कुरा गर्नेछौँ। ल, अब हामी फेरि क्लिनिङ अप गर्ने डाइना क्लिन चाहिँ हाम्रोमा सकिएको रहेछ, त्यसको यो पनि पाउँछ। त्यसै गरी यो मल्टी क्लिनर छ, यो मल्टी क्लिनरले चाहिँ यस्तो ऱ्याकहरू सफा गर्नको लागि होइन, त्यसपछि फ्रिजहरू, वासिङ मेसिनहरू सफा गर्नको लागि चाहिँ यो डाइना क्लिन के अरे यो मल्टी क्लिनरले चाहिँ गर्दछ भने डाइना क्लिन त आज हाम्रोमा सकिएको रहेछ, फेरिको भिडियोमा हेरौँला। त्यसै गरेर डिस क्लिन, यो चाहिँ लिक्विडमै छ, यो पनि भाँडाहरू धुनको लागि हामीले यो प्रयोग गर्छौँ। यसै गरी अब हामी सबैभन्दा सबैको घरमा यो युज हुने यो एउटा हर्पिक छ डिएक्सन कम्पनीको, हामीले हाम्रो बाथरुममा यही हर्पिक युज गर्छौँ। अब यो साबुन भइहाल्यो बिहानमा नुहाउन हात मुख धुनको लागि भने यो स्याम्पू हामीले कपाल धुनको लागि। यसै गरी यो चाहिँ भर्खरै मात्र डिएक्सन कम्पनीले उत्पादन के अरे प्रयोगमा ल्याएको यो सेनिटरी प्याड छ, यो चाहिँ मेरो प्रयोगको लागि, यो पनि मैले बाथरुममै राख्ने गरेको छु। त्यसै गरी यो एउटा क्लिनर छ जुन चाहिँ सबैको लागि प्राइभेट पार्टहरू सफा गर्न यदि आवश्यकता पर्यो भने प्रयोग गर्ने यो एउटा छ। ल, अब हामी फेरि कस्मेटिकतिर जाउँ। कस्मेटिक अन्तर्गत चाहिँ सुरुमा पाउडर, यो टेल्कम पाउडर हामीले फेसमा लगाउनको लागि गर्मी जाडो सबैमा अनि बच्चा वृद्ध सबैको लागि यो टेल्कम पाउडर छ। त्यसै गरी यो लिपस्टिक यो मेरो प्रयोगको लागि हो भने यो जिमीको यो भनेको यो भिक्स हामीले अन्य रुगाखोकी लागेको बेलामा, फ्रेस फिल नभएको बेलामा चाहिँ यो जिमीको प्रयोग गर्ने गर्दछौँ। त्यसै गरी यो चाहिँ ह्यान्ड एन्ड बडी लोसन छ, यो पनि हामी सबैले हाम्रो परिवार सबैले यो नै युज गर्ने गर्दछौँ। यो सन ब्लकको रूपमा पनि यसले काम गर्ने गर्छ। त्यसै गरी यो निली हेयर ओइल, अब यसको बारेमा हामीले एउटा भिडियो पनि बनाएको थियौँ। यो एकदमै प्रयोग उपयुक्त, एकदमै मागमा रहेको चाहिँ हेयर ओइल हो। अरू हेयर ओइलहरू पनि पाउँछ यसमा।
त्यसै गरी यो चाहिँ मसाज तेल। यो मसाज तेलले चाहिँ हामी बच्चाहरू हामीहरू सबैले सुत्ने बेलामा चाहिँ बडी मसाज गरेर सुत्ने गर्छौँ। अब दुखेको ठाउँमा छ भने यसले अझै रिलिफ गर्छ। त्यसै गरी यहाँ डे क्रिम छ एउटा। यो डे क्रिम चाहिँ मैले युज गर्ने गर्छु बाहिर निस्किँदा ओर्दा भने। यो चाहिँ कोकोनट तेल रहेको छ, भर्जिन कोकोनट तेल। यो बच्चाहरूलाई मसाज गर्नको लागि पनि एकदमै राम्रो हुन्छ। कहिलेकाहीँ चाहिँ म यो कपालमा लगाउनको लागि पनि मलाई एकदम राम्रो लाग्ने भएको हुनाले लगाउँछु। त्यसै गरी अब हामी यहाँ चाहिँ हाम्रो तिनवटा चिज रहेको छ। एउटा चाहिँ यो पपयाको स्क्रब रहेको छ। यो अन्य कुनै कम्पनीको स्क्रबहरूभन्दा यो एकदमै राम्रो, जसले प्रयोग गर्नुभयो एकदमै हाई डिमान्डेड। नेपालमा नपाउनु भए पनि हामीले बाहिरबाट मगाएर धेरै हाम्रो कस्टमरहरूलाई हामीले यो प्रोभाइड गरेका छौँ। त्यसै गरी चाहिँ यहाँ छ गानोजी टुथपेस्ट। गानोजी टुथपेस्ट दाँत माझ्नको लागि हामीले यो नै प्रयोग गर्ने गर्छौँ भने यहाँ चाहिँ के भन्छ यो टुथब्रसहरू रहेको छ। डिएक्सन कम्पनीले नै उत्पादन गरेका ब्याम्बोबाट बनेको टुथपेस्ट, टुथब्रस हो। यसरी हाम्रो चाहिँ हाम्रो घरको सम्पूर्ण आवश्यकताहरू डिएक्सन कम्पनीबाट उत्पादन भएका विभिन्न सामग्रीहरूबाट पूर्ति हुँदै आइरहेको छ। नेपालमा सम्भव भएका सामग्रीहरू नेपालबाटै, इन्डियामा सम्भव भएका सामग्रीहरू त्यताबाट, त्यहाँभन्दा पनि बाहिरबाट गएर पनि हामीले सकेसम्म हाम्रो एक नम्बर प्रायोरिटीमा डिएक्सन कम्पनीलाई नै चुज गरेका छौँ। अब यसको फाइदा बेफाइदाको बारेमा यहाँहरूलाई धेरै कुराहरू थाहा छ। डिटेल जान्न मन लाग्यो भने हामी फेरि फर्दर कुराकानी गर्नेछौँ। धन्यवाद।